नेपाली कंग्रेसले पार्टी सदस्यबाट संकलित सदस्यता शुल्कको केही हिस्सा उपयोग गर्दै मानव सहायता कल्याण कोष स्थापना गरेको छ। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा बुधबार आयोजित ग्रीन रन कार्यक्रममा कंग्रेसका सभापति गगन थापाले कोष स्थापनाको जानकारी दिएका हुन्। उनका अनुसार कोषमा सुरुवातमै 10 लाख रुपियाँ जम्मा भएको छ। उक्त रकम हाल विस्थापित भएका सुकुम्बासी परिवार, विशेष गरी एकल महिला र स्कुल जानबाट वञ्चित बालबालिकामा खर्च गरिने उनले बताए। कोषको रकम परिचालनको लागि नेपाल महिला संघका स्वयंसेवक खटाइने पनि उनले बताए। महिला संघका प्रतिनिधिहरू प्रभावित बस्तीमा पुगेर आवश्यकताको पहिचान गर्ने र सहयोग वितरणमा संलग्न हुने उनले जानकारी दिए। साथै तरुण दल लगायत इच्छुक अन्य स्वयंसेवकलाई पनि अभियानमा जोडिन उनले आह्वान गरे। सभापति थापाले ग्रीन रन कार्यक्रम जलवायु परिवर्तनबारे जनचेतना फैलाउन मात्र नभई सामाजिक उत्तरदायित्वको ठोस सुरुवात गर्ने उद्देश्यले आयोजना गरिएको बताए। जलवायु परिवर्तनलाई नेपालको विकासको प्रमुख एजेन्डा बनाउन कंग्रेसले नीति र कार्यक्रम मार्फत अघि बढाउने उनले बताए। उनले बीपी कोइरालाले आफ्नो समयमै समावेशी लोकतन्त्र र प्राकृतिक स्रोतमा न्यायपूर्ण पहुँचको अवधारणा अघि सारेको स्मरण गर्दै ती विचारबाट अहिले पनि सिक्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे।